Hello, welcome to my YouTube channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म धेरै दिनपछि यहाँ आएँ कि किनभने म अब है गजाङ हुन्छु, कहिले के हुन्छ कहिले कसो हुन्छ भनेर खासै भ्लग सलग बनाउनु भएको छैन। अब त्यस्तै टाइमहरूको व्यस्तताको कारणले यताउता भएर अब यो न्युन गएको सकेर अब धेरै छैन नि त, अब 7-8 महिना छ। अनि त्यसपछि हाम्रो अब सेनमन पढ्नको लागि अब सेनमन दाइगाको के के पढ्ने त्यस पढ्नको लागि अब क्याम्पसहरू चुज गर्ने, यताउता गर्ने, अब आफूले इन्टरभ्यू दिन जाने, यताउता ओपन क्याम्पसमा जाने भइरहेछ। अनि आज चाहिँ हामी स्पेसल गरी ओपन क्याम्पसको लागि जान थालेको। अनि त्यसपछि साथीहरू अभिषेक र म छौँ। अनि त्यसपछि ओपन क्याम्पस गर्न जान्छौँ। अनि त्यसपछि के हुन्छ कसो हुन्छ बाटोमा अब यताउता भनेर हजुरलाई देखाउँछ। भिडियो चाहिँ अन्तिमसँग हेरिदिनु होला। अनि ल अब चाहिँ हामी एकैछिनमा ट्रेन आउँछ, अनि ट्रेन आएपछि हामी लाग्दिनु हुन्छ है त। यहाँ छ लजालु मान्छे। अनि जाँदैछौँ अब स्टेसन, अब पर स्टेसन अगाडि हो, अब आइसक्न थाल्यो। अनि त्यसपछि के के हुन्छ कस्तो हुन्छ, अनि त्यसपछि यसो घुमघाम गर्छौँ अनि फर्किनेछौँ। त्यही हो आजको हाम्रो गन्तव्य चाहिँ हाम्रो आजको त्यही हो। के भन्न
ドアにご注意ください。
चाहनुहुन्छ? यस्तो छ लजाउँछ नि त। ल त्यसपछि स्टेसनमा पुगेपछि चाहिँ अब हिँड्दै जाने हुन्छ। अनि त्यसपछि ओपन क्याम्पस सुरु हुन्छ। अनि त्यसपछि त्यो सकेपछि घुमघाम गरेर यताउता गरेर बल्ल फिर्ता हुन्छ हामी। अब हामी ट्याक्क ट्रेनमा फेरि गोदामा हिँड्यो कि राख्ने, हेर न म्याप त मोबाइल।
होइन कि यो राख्छु कि यो यसले गर्दा मेरो
ल अब निस्कियो, ठ्याक्क स्टेसनबाट पनि निस्कियो। अनि त्यसपछि अब घाम पनि यस्तो चर्को चर्को लागेछ यहाँ। अब झर्दा बित्तिकै आँखा पोल्न थालिसक्यो, किनभने गर्मी महिना हो नि त। अनि त्यही भएर पोलाइले यहाँ अब तापक्रम बढ्न थालिसक्यो। त्यसपछि अब म्याप हेर्नु त्यस्तै छ यहाँ, थाहा खासै थाहा छैन यहाँ सरलाई। ए यहाँ त कहाँ छिर्न थाल्यो हेर पहिला, यहाँ कहाँ घरतिर ल्यायो त।
हेरिरहेको
अनि यो स्टेसनबाट यता गएर हो, ए यस्तो छ
छु।
माकुरी त्यहाँबाट हो कि है।
तिमी हेर कि यतामा तिमी सिकालु हो कि।
यो समात त यो भिडियो गर्दै होइन।
ल म्याप हेर्दै
ए दाइ भनेको यस्तो उसमा हिँड्छ क्या। ल अब पुग्न थाल्यो, अब ठक्कै म्याप हेर्दैछौँ। अनि त्यसपछि अब नकर त यार तिमी यार देउरे।
म उत्रिसी गरेर पानी तपाईँलाई खुवाउँछु।
ऊ यो स्टेसनबाट क्या देख्न सक्नुहुन्छ टक्क बाहिर बाहिर यो गाउँमै रहेछ कि। आउने त यस्तो यहाँ त जापान त भनेर के भन्ने, जहाँ त्यो बिल्डिङ पनि देख्न पाइन्न, एउटा राम्रो ऊ पनि देख्न पाइन्न, जब गाउँमै रहेछ। अब थोरै अगाडि अनि त्यसपछि फर्किने हुन्छ कार्यक्रम हाम्रो। यो के हो थाहा छ? हामी नेपालको एउटा डाँडातिर आछौँ। यहाँ भाइ बहिनीहरू खेल्दैछन्, जापानिजको यहाँ छोराछोरी खेल्दैछन्। यो गाउँ हो के मा कसम, यो हेर त, ए आमा यो गाउँभन्दा केही फरक छ? गाउँभन्दा नि उहाँ पुरा उहाँ डाँडातिर जस्तै छ। यस्तो ठाउँमा पढ्न भन्दै आउने,
ए भगवान्,
त्यही पनि 15-16 लाख तिरेर। ए आमा हो यार, के फल हो यार यो फल चाहिँ, यस्तो बवाल फल छ देख्न सक्नुहुन्छ। तर खाना चाहिँ मिल्दैन यहाँ त, चोरीको आरोप लगाएर भर्खरै नेपाल पठाइदिनु पर्यो होइन। खाना चाहिँ खाइन, देखिन्छ देखिन्छ।
कुन डाँडामा आइयो यार।
ए यस्तो डाँडो छ यहाँ बाहिर, यस्तो यस्तो यहाँ देख्न सक्नुहुन्छ के के आर्टिस्टहरू हुन्। यस्तो घरको अगाडि यस्तो यस्तो राख्छन् कि। घाम भयो, गर्मी भयो, गर्मीको बेला चाहिँ अगाडि साइकल आयो हेर देख्न सक्नुहुन्छ। यस्तो यस्तो गर्मीको बेला पनि यस्तै हिँडिरहेछन्। यस्तो डाँडैमा आयो यार आउन पनि। अब कता भाइ कान्छा हेर, तिमीले नबिगार है, म्याप हेर्न चाहिँ राम्रोसँग हेर।
ल त विश्वास नलागे।
मलाई त विश्वास त लाग्दैन।
जापानमा आएर आज पहिलोपल्ट डाँडामा चढियो, डाँडामा चढियो क्या।
के अरे कहाँ हिँड्यो तिमी? गाउँमा हिँड्यो कहाँ घरमा? ए यस्तो छ कहाँ हो कहाँ यार आएको त यार, जङ्गल जङ्गल छिरिन्छ यार, कहाँ हो कहाँ डर लाग्ने यार। नेपालको झाडी पनि छैन यार यतिको त भन्ने। ए आमा के हो यो, के हो यो?
डराएको जस्तो यार।
हुन त यो बगैँचा होला हो नि त। अब कान्छा कस्तो भइरहेको तिम्रो अनुभव? म यता हेर, यता हेर कान्छु।
म छिट्टो नेपाल आए जस्तो भयो यार।
हो झ्यापमा छ जस्तै छ यो फुच्चो है। ओहो गर्मी गर्मी भयो। अब यहाँबाट घुम्ने। ए आमा कता घुम्छ? तल हो
यता हेर,
यहाँमा यहाँ त उकालो र ओह्रालो, यहाँ फेरि ओह्रालै छ सिधै ठाडै उकालो ओह्रालो। अब एकैछिन पुगिन्छ। अनि एकैछिन थोरै मिनट छ, अब त्यही हिँड्दै 8-10 मिनट जति हो, पुगेर अब के के हुने अनि त्यसपछि अनि फर्केर आइन्छ। अनि यसो हल्का हल्का घुमघाम गर्ने भन्ने कुरा हाम्रो हो, तर अब कतिको कहाँ हो घुमघाम गर्ने ठाउँ पनि थाहा छैन।
छैन।
एउटा बवाल ठाउँ छ अरे भन्ने सुनेको, तर त्यो कतिको टाढा थाहा छैन। अब त्यसपछि घुमघाम गरिन्छ अनि त्यसपछि आफ्नै फेरि दिनचर्या सुरु हुन्छ, फेरि काम गएको, फेरि यताउता गडाङगुडुङ, फेरि त्यही दिन सुरु हो। आज यसो मात्र एक दिनको लागि भए पनि यसो माइन्ड फ्रेस जस्तो घुमघाम जस्तो भइरहेछ, त्यही मात्र। कहिले काहीँ घुमघाम पनि गर्नुपर्छ, माइन्ड पनि फ्रेस गर्नुपर्छ, किनभने अब सधैँ काम दौडधुप भन्दै हिँडिरहेका हुन्छन्। अनि त्यही भएर ल यहाँ चाहिँ बल्ल अलिअलि राम्रो राम्रो सिन जापान जापान जस्तो जस्तो बसाएको त्यही हो। अब हाम्रो ऊ पनि सक्यो। अनि त्यसपछि देख्न सक्नुहुन्छ है यहाँ यस्तो छ खाने, ए देख्न सक्नुहुन्छ यहाँ जापानिज खाना हो यो।
ल हेर्न सक्नुहुन्छ जापानिज खाना।
टक्क यो ओपन क्याम्पस भर्खरै सक्यो। अनि त्यसपछि खानासाना खाएर अनि त्यसपछि जाने कार्यक्रम हुन्छ। यहाँ हाम्रो फुच्चे भाइ छ, अनि यहाँ खानासाना खान थालेछ, मोबाइल हेरेर छ। अनि म पनि यसो खानासाना खाएर अनि त्यसपछि बाहिर जाने कार्यक्रम हुन्छ। ए चपस्टिक समात्ने कार्यक्रम हुन्छ, त्यो चपस्टिक समात्ने खै यता हेर त, चपस्टिक समात्दा त ल हेर, चपस्टिकले खाना कसरी छोप्छ
ए छाप्दै गर्दैन त,
यता हेर बाबु, चपस्टिकले छोप्यो खाना। अरे
यतिको त हुनुपर्छ कि।
बाबुले चपस्टिक चलाउन जान्दैन, दाईको बाटो हेर न चपस्टिक कस्तो, यता हेर दाइले चपस्टिक कसरी चलाउँछ है, टक्क यो गरेर ए होइन कि यहाँ समात्दा चाहिँ यसरी हो नि, ए यसरी चपस्टिक बाबु चपस्टिक चलाउनु कसरी हेर त, चपस्टिकलाई चपस्टिक यता हेर्नु, ए आमा फेरि चलाउँदा ल, चपस्टिक चलाउन ल ल ल छिटो ल, चपस्टिक चलाउन जान्दैन बाबुले।
ल हेर, बिल्ला हुने भयो।
खानासाना खाएर अनि त्यसपछि अब बाहिर दौडधुप कार्यक्रम हुन्छ। अनि के अरे यता फर्केर भन्न त, कस्तो लागिरहेछ जापानिज खाना? त्यही पनि ओपन क्याम्पस आएको जापानिज खाना कस्तो लागिरहेछ? खै
600 रुपियाँ तिरी तिरी आएको यार भन न।
कति तिर्यो रे?
660 होइन? ठिक हो? 660 होइन?
660 तिरेर यो ओपन क्याम्पसको लागि आएको बाबु कान्छाले। ल ल चपस्टिकले समातेर खाउन त ल, ट्राई हान न, खै यता हेरेर ल चपस्टिक समातेर देख्न सक्नुहुन्छ यहाँ सबैले खाना खान थालेछन्, यहाँ देख्न सक्नुहुन्छ सबैले। अनि म पनि यसो खानासाना खाइदिने, अनि त्यसपछि दौडधुप कार्यक्रम हुन्छ। गाइस म त्यस्तो छ चपस्टिक ल हान न चपस्टिक
आउन भयो आउन भयो मान्छेहरू
ल ल। अब यसो खाने कार्यक्रम हुन्छ। भात भयो, अनि यो यसलाई खारागे भन्छ, अनि सलाद जस्तो, अनि यो जापानिज यो ऊ जस्तो सुप हो, अनि पानी भइहाल्यो।
फराके
अनि खाना चाहिँ यति हो नि त जापानिजहरूको। अब टक्क खानासाना खाएर पनि निस्कियो।
निस्कियो।
अब जापानिज खाना त देख्नुभयो कस्तो कस्तो छ भनेर। अब जापानको खाना र नेपालको खानामा यो खरागे होइन कि खारागे र अनि हल्का भात थियो, अनि सुप थियो, अनि पानी सानी।
त्यो खानाको नाम हो फराके। फराके
ओपन क्याम्पस आएको त्यही नि यो फ्रीमा क्याम्पसले हामी सबैलाई हल्का पेट पूजा गर्नको लागि अलिअलि गराइदिएको।
हामी सबैलाई
अब चाहिँ फर्किने कार्यक्रम हुन्छ। गर्मी छ, यस्तो गर्मी छ कि देख्न सक्नुहुन्छ बाहिरको वातावरण घाम छ। अब यो गर्मी मौसम पनि हो, सबैभन्दा गर्मी मौसम बिस्तारै बिस्तारै बढ्दै जान्छ।
घाम छ त्यति ज्याकेट लाएर हिँड्ने।
अब चाहिँ हामी रुमतिर लाग्ने कार्यक्रम हुन्छ, किनभने अब साँझको काम हुन्छ। ल अब ट्याक्क गर्मीमा बाबु कान्छाले एउटा जुस किने देख्न सक्नुहुन्छ।
तर अब मैले यो
बाबु कान्छाले यस्तो यो ऊ हो क्या ठ्याक्कै के अरे ग्लुकोज पानी जस्तो यस्तै
स्वास्थ्य गरायो राम्रो पानी।
स्वास्थ्यको लागि त्यो शरीरमा कमजोरी यताउता नहोस् त्यस्तोको लागि मात्र हो।
जापानमा
यसो बाबु कान्छाले सुबाबाट एक कम्पनीबाट किने। बाबु कान्छालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्मीले गर्दा खै यता आएर बाबु यस्तो बेहुली बनाइन यहाँ गर्मीले गर्दा, त्यसै कालो मान्छे डढेर झन् कालो हुन्छन् अब बाबु।
मेरो आज लास्टै बितेको हानेन यार।
ए बेजे त होइन, म पनि देख्नुहुन्छ कालै भइसक्यो, यहाँ हातहरू पनि डढेर कालै भइसक्यो। अब सेतो कपडा लगाए पनि तर कालै भइसक्यो। बाबु एकछिन शीतलमा त बस्दिनँ यहाँ, जसरी साँझै जाने हो। एकछिन बस्नु यस्तो छ कि जापान भन्ने गाउँै हो नि त बस्नको लागि। यस्तो ठाउँमा यस्तो पार्किङ सार्किङ ग्याङट्याङ ऊ जस्तो राखिदिएको क्या, बस्नको जस्तो यस्तो ठाउँ राखिदिएछ। अब एकछिन बसिन्छ, त्यो दौडिने कार्यक्रम हुन्छ। अब त्यत्रो 16 लाख तिरेर आएको, अब उहीँ 7 लाख 16 लाख तिरेर आइयो, 7 लाख अब फेरि एक वर्षलाई उहीँबाट नेपालबाट तिरेर आएको, दोस्रो वर्षलाई पनि अब 7.5 लाख तिर्यो। अनि त्यसपछि फेरि पढ्नको लागि फेरि 7 लाख 8 लाख फेरि एक वर्षमा।
एक हो।
भनेपछि पैसा कहिले कमाउने हो? सिमले होकेनले यानतानले काटेर यहाँ कङ्गाल भइसकेको छ, त्यही पनि पैसा कमाइ 1 रुपियाँ छैन। बरु दुबई कतार गयो जितिन्थ्यो जस्तो लाग्छ। एउटा एकदम ध्यान दिएर सुरक्षित भएर आउनु पऱ्यो। यो खासै विश्वासिलो छैन ठाउँ। बाबुले जुस सुसु अब खाऊ अलिअलि, त्यही जुस खाएर त ज्यान बनाउने र अब अरू केही विकल्प छैन, त्यही हो।
ल
ल
गर्मी धेरै।
टेन्सन गर्मीले होइन, यो टेन्सनले हेर्नु त बाबु। ओहो, अब यसपछिको विकल्प के हो, कसो गर्ने हो, के गर्ने भनेर सोचिरहनु बाबुले। टक्क टक्क बाटो साटो सबै म्याप हेर्दै आइयो, गजाङ गुजुङ कता कता गइयो, कता कता के गऱ्यो, नयाँ ठाउँमा घुमेको। यस्तो गर्मी छ कि पसिनाले पनि औडा पारो गर्मी देख्न सक्छु। बाहिर घाम त्यस्तो घाम त छैन, त्यहाँदेखि घाम लागेको यस्तो तातो भयो कि यो तलको हुन्छ नि यो सिमेन्टको उसले यस्तो तातो भइरह। अब चाहिँ अब रुममा जाने कार्यक्रम हुन्छ। त्यसै आज पार्क सार्क गइएन आज, किनभने पार्क सार्क पनि रहेनछ कि यहाँ र छ भनेर यसो कतै घुमाउँला यसो घुमघाम गरौँला भनेर गएको, पार्क सार्क पनि भेटाइएन। अब रुमतिर जाने कार्यक्रम हुन्छ। अनि त्यसपछि अब आजको कार्यक्रम चाहिँ यहीँ फाइनल भयो। खासै त्यस्तो केही चाहिँ भएन। अलिअलि सुसेनमा त्यो दाइकाको लागि त्यसको ओपन क्याम्पस थियो, त्यसको बारेमा दाइकाको बारेमा सबै बताइरहेको थियो, त्यति मात्र भयो। आज आइयो बिहान 8 बजेदेखि यहाँ रुमबाट हिँडेको, अनि 10 बजे यहाँ पुगेको थियो। 10 बजेपछि 3 बजीसम्म लगभग 1 बजीसम्म त्यहीको बारेमा भयो। हल्का खानासाना पनि अलिअलि त्यही गएको त्यही दाइकाकोले चाहिँ अलिअलि खानासाना यताउता खुवायो। अनि त्यसपछि हामी फर्किहाल्यो। अब अभिषेक पनि यहाँ घाम पऱ्यो यस्तरी यहाँ बसिरहनु, पसिनै पसिना भएर म पनि यहाँ देख्न सक्नुहुन्छ गर्मी, त्यही माथि यो कालो ज्याकेट, ए आमा गर्मीले त मारा खोजिसक्यो। बाहिरको वातावरण चाहिँ अहिलेको एकदम गर्मी हो कि, कुनै दिन पानी पर्छ कुनै दिन घाम पर्छ। अहिलेको चाहिँ यस्तो यस्तो भयो, पुरा गर्मी छ अहिले। दिउँसोको 2-3 बज्यो नि त, त्यही भएर धेरै गर्मी छ। अब चाहिँ रुमतिर लाग्ने कार्यक्रम हुन्छ हाम्रो। ल सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु होला, गर्नै पऱ्यो कि सब्सक्राइब लाइक कमेन्ट त गर्नै पऱ्यो। त्यस्तै भिडियो आइरहेको छ बिस्तारै बिस्तारै। अब खासै आजभोलि अलिअलि बिजी बिजी भइन्छ, पहिलाको जस्तो त्यस्तो खासै टाइम दिन पनि सकिन्न, त्यही भएर बिजी बिजी भइन्छ। अलिअलि भिडियो चाहिँ आउँदै गर्छ, यताउता घुमघाम गरेको यताउता गरेको। ल सबैजनाले चाहिँ ल आफ्नो केयर गर्नु, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु। ल सबैजना बाई बाई।